हाई साथीहरू, सबाटो नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ वाटरप्रुफ ज्याकेट लाएर म चाहिँ छाता हातमा बोकेर कहाँ जाँदैछु त साथीहरू? म चाहिँ आज हरेक महिनाको 5 गते मेरो बचत हुन्छ, अनि बचतमा जाँदैछु साथीहरू। अनि पानी परेको आज 6 दिन भइसक्यो, 1 गतेदेखि पानी परेको होला, नोन स्टप पानी पर्या पर्या पर्याएको परेकै परेको परेकै छ साथीहरू। अनि ज्याकेट लाएर चाहिँ म चाहिँ जाँदैछु। अनि यो पुछार भेगदेखि चाहिँ मै मात्र छु नि त बचतमा, अनि त्यही भएर म चाहिँ जाँदैछु। अनि उ त्यहाँ मासतिर हो त्यो घरदेखि पनि छ, तर हेर न हुसिया लागेर बिजोक रमाइलो छ। बाटोहरू यस्तो भइसकेको छ यी पानीले, बिजोक छ नि हौ, बिजोक रमाइलो छ साथीहरू। अब दिनदिनै खेतीतिर लाग्ने बेला भयो, आज त मेलो पनि जानुपर्ने छ। यो भिडियो आज बनाएको, भोलि ढुङ्गाहरू यसरी झर्छ, भोलि पर्सि कहिले अपलोड हुन्छ हेरिदिनु होला सबैजनाले। अनि मन परेमा सेयर सब्सक्राइब गर्नु चाहिँ मेरो नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। इस यस्तो पत्थरै पत्थर छ। म चाहिँ अलिकति हिँड्नु बित्तिकै यहीँ पसिनै पसिना आयो। अनि म चाहिँ पत्थरमा छु, गाह्रो छ गाउँघरमा। अलि यो रोडहरू विकट भइसक्यो क्या, पहिले हाइड्रोमा रोड गाडी कुदिन्जेलसम्म चाहिँ अलिकति के भयो कि सोधिदिएको सोधिदिएकै सोधिदिएको सोधिदिएकै गर्थ्यो। अहिले त हाइड्रो पनि स्वार्थी भइसकेको छ साथीहरू। अनि दम बढिहाल्छ क्या, म चाहिँ एकछिन हिँड्नु हुँदैन, दम बढिहाल्छ, गाह्रो छ मलाई। बाटो यस्तो रहेछ, यी सिटले बर्बाद हुने भयो, खुट्टा यस्तो छ यी, पारिवारी नदेख्ने भइसक्यो। अनि बाटो त खत्तम छ नि हौ यहाँ हाम्रोतिर त। हामी चाहिँ यहाँ छौँ। कहिले यता हेर्नु, यो त त्यसको क्यामेराबाट नि फेरि, त्यही भएर म त नि सेटको क्यामेरा त कहाँ आउँछ त, म पनि ल चामा लाउने कुकुर झन्डै। हाम्रो घर त यहाँदेखि यति खतरा देखिँदो रहेछ कि।
अँ खै त्यहाँ मासतिर छ त्यहाँ मासतिर पसेको थियो त।
बादल वर्षा यता, त्यही भएर त हामी भागेको त त्यहाँ पर काइलीकोदेखि।
गर्दा लिएर आउँदैन
हामी चाहिँ जानु आँटेको छौँ,
त नि मरिहाल्छ।
हामी चाहिँ जाँदैछौँ काइली तामाङको घरबाट।
घरमा देखाउनु हिजो लाग्दो
बिजोक रमाइलो है, के हुन्छ त भने तिम्रो बुढोले त बोकाहरू त खतरा खतरा ल्याएछ नि त।
यसपालि खुर्सानी गयो नि हेरौँ एक
एक बोरा युरिया यही होला अनि गएन तर न यहाँ त बाटो राम्रो रहेछ।
गएन त्यतै छ। 25 किलो चाहिँ गयो होला अगुवा र पछाडि
काइला बाजेले नि धरो पैसा पक्रियो होइन,
15,000 अलिक पक्रिन्छ नि त। दाम
तिम्रै बुढाले अनि लगेको, अनि के चाहिँ गर्छौ त?
दाम नआएर यो बाँसकोले फाइदा नहुने रहेछ, बेच्नेलाई पनि किन्नेलाई पनि, काट्नेहरूलाई चाहिँ हुने रहेछ।
काट्नेलाई पनि, काट्नेलाई त गोटा सिस्टममा काट्छ अनि फाइदा भइहाल्छ नि। हाम्रो पनि पहिले 13,000मा बेचेको थियौँ हो, मैले त बोकेँ त 2,000को बोकेको छु मैले। खै हाम्रो बचत गर्ने घर कोही आएको छैन क्या?
ढिलो भइसक्यो, आएको छैन। हल्ला सुन्दा त
आमामा अब काडोले कति साह्रो फलेछ,
कति झरेको तर
झरेको छ। कोही पनि आएको रहेनछ, आएको छैन। हामी चाहिँ जाने हो, हामी त जानु पर्यो अब, तपाईँहरू चाहिँ बसिराख्नु। हँ, सीता काकीकोमा सोध्नु पर्यो अनि जानु पर्यो। जाने। हामी चाहिँ जाँदैछौँ। माथि मिटिङ भएन, माथि मिटिङ भएन, अनि हामी चाहिँ यहाँ तल जाँदैछौँ। ला, पुलिसले चाहिँ भन्नुपर्ने हौ।
बाइक हेर्नु त लु हो नि।
ला, बाइक त
यहाँ काटेको छ, यहाँ काटेको छ।
ऐनाको यहाँ हेर्न, काइँली ऐनाको बाँकी।
काइलालाई थाहा छैन है।
यो यस्तै थियो।
ल्या, उ यहाँ भाँचेर फ्याँकिरहेको छ, मैले फ्याँकिदिएको यहाँ टिपेको छु।
हो र, यस्तै।
अघि त म त भेटेको छु भन्छ, म त दिएको ढुङ्गाले भनेर यहाँबाट।
कस्तो राम्रो रहेछ नि त।
लागेर।
कमला नाना बसेर कमला नाना केही खेलौटी परे, यसो दबाई परे, अनि म बिगार सारे खेलेको नि पुरै यसो डङडङ हिर्काउँछ अरे तपाईँलाई नि।
भए पनि ठिकै होला।
कति राम्रो पो निस्किन्छ त।
कस्तो अब आइफोन, अनि आइफोनको त अनि कस्तो राम्रो नि।
हामी चाहिँ फर्क्यौँ है।
यसबाटै भ्लग बनाउनु।
लङ्गुर।
अब ठिक होला, के गर्नु?
खेताला चाहिँ अनि।
अब के गर्नु गर्नु, खेताला त डर लागेर।
आज त ढिलो भइसक्यो यार।
जाँदिनँ भन्दैछ कान्छीले त, नजाने भन्दैछ, नजाऊ।
म चाहिँ घर जाँदैछु साथीहरू। ओह, गर्मी भयो अहिले त घाम लागेर। आज हाम्रो गाउँमा भौला भौला मान्छे भएर चाहिँ बचत पनि ढिलो भयो। हेलो साथीहरू, आज धेरै दिन पछाडि घाम लागेर हामी कति धेरै खुसी छौँ। मौसम हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु, खेती पनि सुरु गरिसकेको छ मान्छेहरूले। अब बर्खा लाग्यो साथीहरू। हिजो अस्तिसम्म यहीँ कति अँध्यारो थियो। बर्खामा त फुल पनि पो यस्तो हुँदो रहेछ त हौ, सबै फुलहरू पनि खत्तम बर्बाद भयो। बल्ल बल्ल यो चाहिँ फुल्यो। म त कति धेरै खुसी छु साथीहरू, आज घाम देख्नु पाएर। मैले सिरक पनि यहाँ सुकाइसकेको छु। राति चिरिक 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 केले टोकेको टोकेकै क्या। अनि आज चाहिँ घाम लागेर म चाहिँ खुसी छु। आज त मेरो कुखुराहरू पनि चर्नु पाइयो। सबै कुखुराहरूलाई पनि आनन्द आयो घाम लागेर। अनि यता इलाम बजारमा चाहिँ घाम लागेको छैन है। ए, इलाम बजार चाहिँ अलिक अभासी पऱ्यो क्या हो, अभासी। वाउ, टुङटुलु टुङ्कुली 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 टुङ्कुली, कमिला कमिला छ, कमिलै कमिला। साथीहरू, भिडियो के कस्तो लाग्यो? मैले तपाईँहरूलाई भन्छु, जहिले मन परेमा सेयर गर्नु नबिर्सिनु होला। मलाई माया मारिसक्नु होला होइन, धेरै दिन बाद आइरहेछु, माया चाहिँ नमारिदिनु होला, फुल वाचिङ भिडियो हेरिदिनु होला। ल बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई है त।